विज्ञ साथीहरू।
सो हाम्रो यो इन्टरेक्टिभ म्यापसम्म पुग्ने लिङ्क भनेको चाहिँ मोफाल्टको अफिसियल वेबसाइट mofald.gov.np/GIS। भन्न खोजेको यसमा GIS को इन्फर्मेसन अभाइलेबल भएको हुनाले गर्दाखेरि यो लिङ्क सम्झिनलाई गाह्रो छैन। त्यस्तै गरी हाम्रो स्थानीय तहहरूको वेबसाइटहरू के छन्, कस्तो छन्, कहाँ छन् भन्ने कुरा हेर्नको लागि चाहिँ यस्तै गरी अर्को एउटा लिङ्क छ mofald.gov.np/websites। यो दुईटा लिङ्कमा गएर तपाईँले हेर्नुभयो भने चाहिँ माथिको लिङ्कमा GIS को इन्टरेक्टिभ म्याप भेटिन्छ भने तलको लिङ्कमा चाहिँ देशभरिको सबै स्थानीय तहहरूलाई तपाईँले स्थानीय तहहरूको वेबसाइटको लिस्ट भेट्न सक्नुहुन्छ। र यो लिस्ट एकदमै इन्टरेक्टिभ छ, अर्थात् यो लिस्टमा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँहरूले प्रदेश नम्बर 1 को गाउँपालिकाहरूको लिस्ट भनेर फिल्टर गर्न सक्नुहुन्छ अथवा प्रदेश नम्बर 2 को उपमहानगरपालिकाहरू मात्र भनेर फिल्टर गर्न सक्नुहुन्छ। त्यसै गरी सर्ट गर्न सक्नुहुन्छ, सर्च गर्न सक्नुहुन्छ। यो यही नै हो मैले अघि भनेको वेबसाइटको लिस्ट चाहिँ। र एकचोटि म इन्टरेक्टिभ म्यापमा जान चाहन्छु। 3 मा एकचोटि जाउँ। प्रदेश नम्बर 3 मा जानुभयो भने चाहिँ अब यो म्यापको फर्दर ब्रेकडाउन तपाईँले देख्न सक्नुहुन्छ र हरेक जुन लोकेसनमा तपाईँ हुनुहुन्छ त्यसको रेलेभेन्ट इन्फर्मेसन चाहिँ ठ्याक्कै यो म्यापको तल आइरहेको छ। हेर्नुहोस् त, जस्तो यो प्रदेशमा कतिवटा महानगरपालिका छन्, कतिवटा उपमहानगरपालिका छन् र यस्तै विभिन्न इन्फर्मेसनहरू यहाँबाट भेट्न सक्नुहुनेछ। त्यस्तै गरी यो अझै हामीले त्यो प्रदेशभित्रको ब्रेकडाउनमा गएर कुनै एउटा सर्टेन स्थानीय तहसम्म पुग्यौँ भने त्यो स्थानीय तहको इन्फर्मेसन पनि त्यसै गरी नै अपडेट हुनेछ तलपट्टि। जस्तो अहिले हामी कहाँ पुग्यौँ पर्ने? काठमाडौँ जिल्ला पुग्यौँ। ओके, भनेपछि हामी पहिला प्रदेश, प्रदेशपछि जिल्ला, जिल्लापछि स्थानीय तह। यो सिस्टमको बारेमा तपाईँलाई फर्दर डिटेल अहिले किन सेयर गर्न चाहदिनँ भन्दाखेरि यो सिस्टम आफै चलाएपछि एकदमै बुझ्न सजिलो हुने गरी बनाइएको छ। र यो चाहिँ अहिले जति पनि हामी तपाईँलाई सिस्टमहरू देखाउन गइरहेका छौँ यो सबै सिस्टमहरू एउटा डेभलपमेन्ट फेजमै छ, यसमा सुधारहरू अवश्य जरुरी छ।
अब करिब करिब 5 वर्षसम्म निरन्तर रूपमा केन्द्रीय सरकारबाट यो स्थानीय तहमा जनशक्तिको व्यवस्थापन, आवश्यक पर्ने रिसोर्स, तालिम लगायतका कुराहरू जान्छन्। 5 वर्ष हामीले लगभग लगभग यो ट्रान्जिसन फेज नै हो एक किसिमले भन्ने हो भने यो अवस्थाभित्रमा हामी सम्पूर्ण रूपले यो चाहिँ सूचना प्रविधि मैत्री स्थानीय सरकार बनाउने हाम्रो प्रयास हुन्छ। अब यहाँ अलिकति थोरै अन्य निकायसँग रिलेटेड विषय के छ भने हामीले सबै कुरा त लगिदिन्छौँ, तर त्यहाँ अरू निकायले पुर्याउनु पर्ने प्रविधिहरू पुग्छ कि पुग्दैन, सूचना प्रविधिको पहुँच कसरी पुग्छ भन्ने विषय छ। यसमा सूचना तथा सञ्चार मन्त्रालयसँग हाम्रो समन्वय भइसकेको छ। 753वटै स्थानीय तहमा एक वर्षभित्रमा चाहिँ अब यो चाहिँ सबैमा वेबसाइट खोल्न सक्ने गरी, त्यो चाहिँ चलाउन सक्ने गरी सूचना प्रविधिको पहुँच पुर्याउने विभिन्न माइक्रोवेभबाट हुन्छ कि अथवा अर्को कुनै प्रविधिबाट, जुन प्रविधि छ त्योबाट गर्ने गरी तत्त मन्त्रालयसँग कुराकानी भइराखेको, केही योजना र कार्यक्रम तदनुसार अगाडि बढिराखेको अवस्था हुनाले मलाई लाग्दछ अब हामी होला एक वर्षभित्रै 2 वर्ष लाग्न सक्ला, तर यो अवधि अहिलेको स्थानीय सरकारको यो अवधिभित्र सबै स्थानीय तहले न्यूनतम रूपमा सूचना प्रविधिको प्रयोगद्वारा आफ्ना सम्पूर्ण क्रियाकलापहरू सञ्चालन गरिसकेको अवस्था सिर्जना हुन्छ। यो प्रारम्भ हो, अब यो निरन्तर अगाडि बढिरहन्छ र हामी निरन्तर रूपमा यसलाई लगेर स्थानीय तहलाई सहयोग र सहजीकरण गरिरहन्छौँ।